नमस्कार, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरेर बुवा आमासित कुराकानी गर्दैछौँ। एकजना नेपालको चर्चित लोकगायक पशुपति शर्माका बुवा र आमा मसँग हुनुहुन्छ। उहाँहरूसँग कुराकानी यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। विशेष गरेर पशुपति शर्मा बाल्यकालदेखि कस्तो हुनुहुन्थ्यो, उहाँ गीत गायनतर्फको चासो पहिला सानो हुँदा कस्तो थियो, उहाँहरूको बानी बेहोरा बारेमा हामी विभिन्न कुराकानी गर्दैछौँ। आउनुहोस्, म सबभन्दा पहिला एउटा छोरा होस् या छोरी आमाप्रति नजिक हुने गर्दछन्। उहाँ बुवा भन्दा अलिकति आमाप्रति नजिक भएर उहाँहरू हुर्किएका हुन्छन्। आमाले स्याहार सुसार गर्नुपर्ने भएको हुनाले म थोरै आमा टिका कुमारी शर्मा हामीसँग हुनुहुन्छ। उहाँ 66 वर्ष हुनुभयो। बुवा पानप्रसाद शर्मा उहाँ 69 वर्ष हुनुभयो। म आमाबाट कुराकानी अगाडि बढाउन चाहन्छु। आमा, पहिला पशुपति शर्मा कस्तो हुनुहुन्थ्यो, अलिकति सानोदेखिको थोरै तपाईँको अनुभव भनिदिनुहोस् न।
सानोदेखिको बाबु अलि बढी टाठा थिए।
हजुर।
यताउति सानै बच्चा उमेरदेखि पढ्न नि एकदम चलाख। उसले बोर्ड फर्स्ट भएर 5 वर्ष हामीले बल्ल भर्ना गरेको है।
ए हजुर, कति कक्षामा बोर्ड फर्स्ट हुनुभयो?
बोर्ड स्कुलै टपेको त 3
3 कक्षामा हो।
ए हजुर।
कक्षा, हजुर 3 कक्षा हुँदा बोर्ड फर्स्टै भएर सरहरूले नि फेरि कक्षा नफर्काउनु भन्दा फर्काउनु भयो।
ए हजुर, कुन स्कुलमा पढ्नुभयो?
पहिला त्यहाँ
लिटल फ्लावर भन्ने बोर्डिङमा।
ए हजुर, जो स्याङ्जाकै होइन?
बोर्डिङमा सुरु हजुर
हजुर।
हजुर
स्याङ्जाकै हो, त्यहाँ नजिकै थियो क्या बाडखोला त्यो बोर्डिङ।
हजुर।
अनि बाबु एकदम टाठा चलाक थिए, त्यति घर बस्न बढी चासो गर्ने।
ए घरमै स्कुल जानुभन्दा घरमै बस्न रुचाउने,
हजुर स्कुल जानुभन्दा घरमा बस्न बाबुले बढी मन पराउने।
किन रहेछ त्यस्तो?
त्यो किनभने घर गाउँमा त भेडा बाख्रा पाल्ने चलन थियो, धेरै गाई पाल्ने साथीहरू सानो धेरै क्या त हामीले बच्चैदेखि बोर्डिङ पठायौँ होइन।
हजुर
अनि बच्चा बच्चीलाई बोर्डिङ नपठाउने, गाई बाख्रा हेर्न पठाउने चलन थियो।
हजुर।
त्यही भएर बाबु साथीहरूसँग हिँड्न डुल्न रङ्ग मान्ने, कसैको गाई बिहा भने त्यही हेर्न धुकुर्ने, बाख्रा बिहा भने त्यही हेर्न धुकुर्ने, केटाकेटीको बुद्धि त हो नि।
ए हजुर। ए
अनि मैले गाली गर्थेँ, बल्ल पठाउँथेँ, जाऊ बाबु भन्थेँ। ऊ आएर नि घर हामीले नि गोरु पाल्थ्यौँ, अहिलेका ट्र्याक्टर थिएनन्, मिसिन थिएनन्, अब परेली गर्ने हलगोरु पाल्ने चलन थियो के अरे। अनि बाबु आएर स्कुल गएनन् भने नि लुकी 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 आएर गोरु फुकाएर हेर्ने, अनि फेरि बस्ने त होइन।
हजुर। अनि बुवा तर्फ फर्कन चाहन्छु, किन रहेछ लुकी लुकी उता गएर गीत गाउन या त्यस्तो भनौँ न साथीभाइ भेट हुने रहेछ कि के रहेछ?
त्यति साह्रो कुरो त मैले बुझिनँ। म पनि शिक्षामा अफिसमा जान्थेँ।
ए हजुर।
म तपाईँको शिक्षा कार्यालयमा सुब्बा थिएँ, म टाइपिस्ट नासु अफिसमा जान्थेँ।
ए हजुर। ए हजुर,
तर यसो चाहिँ कुरो यसो बुझ्दाखेरिमा पढ्न जाने भन्दाखेरिमा गोरु हेर्न गइहाल्ने, अनि त्यसपछि लिएर जाने।
गोरु फुकाएर लिएर जाने।
अनि त्यसपछि के भन्दाखेरिमा त्रिपाठीजीले चाहिँ त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो र उहाँले चाहिँ हाजिरी भएन हाजिरी भएन भन्ने कुराकानी मसँग गर्नुभयो।
ए हजुर।
म सिधा सुब्बामा हुँदाखेरिमा टाइपिस्ट काम गर्ने र उहाँको चाहिँ त्यो चाहिँ म टाइपिस्ट नासु हुँ र त्यसमा चाहिँ टाइपिस्ट मैले गर्थेँ।
ए तपाईँ झन् शिक्षामै काम गरेको व्यक्ति होइन? हजुर।
अनि त्यसपछि चाहिँ पछि चाहिँ फेरि होमवर्क हेर्दाखेरिमा त सबै तयार, कहाँ कहाँ गरेर जम्मा गरिहाल्ने, होमवर्क एकदम तयार, होमवर्क एकदम ठिक छ।
ए भोलिपल्ट जाँदा त होमवर्क जम्मै सकिया हुन्थ्यो। ए हजुर।
अनि पछि त्यसपछि उहाँले प्रिन्सिपलले के भन्नु भन्दा होइन यो पशुपति महादेव हुन्, स्कुल नाम नि सबै होमवर्क गरिहाल्ने कसरी होला भन्ने कुरो चाहिँ उहाँले गर्नुहुन्थ्यो। र उनी चाहिँ के छ भन्दा पहिलेबाट तीक्ष्ण बुद्धिका हुन् तिनी। अब यसो यो नरेन्द्रनाथ योगी नरेन्द्रनाथ तपाईँ योगीका भक्तहरू तपाईँको चाहिँ धर्म सम्बन्धी यताउता आउँदाखेरिमा उनले पनि श्री शिवथान व्रत लिने के अरे त्यो कहाँ ती भक्त आउँदाखेरिमा त्यस्तै कीर्तन भजन गर्ने कहाँ पशुपति नाच्न थाले, त्यो नाचेको नाचे।
ए हजुर।
अनि तपाईँ कहाँ तिनीहरूले ती भक्तहरूले पनि एकदम तपाईँको पछि चाहिँ नाचगानमा एकदम अगाडि बढ्छन्, एकदम राम्रो कलाकार हुन्छन् भनेर उनले पनि पहिले भनेका थिए। त्यस्तो अलिकति स्वभाव चाहिँ पहिलेबाट त्यस्तो थियो बाबुको।
ए म आमा टिका कुमारी शर्मातर्फ फर्कन चाहन्छु। तपाईँले जोड्दै हुनुहुन्थ्यो होइन, अलिकति अब माथिल्लो तहमा पुग्दै गएपछि छोरा पशुपति शर्माको बानीमा केही परिवर्तन भयो कि भएन?
हजुर हजुर। परिवर्तन त बाबु अब पढ्न नि चलाख, घर घाँस काट्न गोबर त दाइ चाहिँले फाल्थ्यो, बरु पशुपतिले फाल्दैन थियो।
ए हजुर।
ऊ गोरु बाख्रा फुकाएर जाने, घाँस काट्न जाने, डोको मजासँग खाने, अलि भोरेर नल्याउने क्या बानी
ए ए हजुर, अलि हलुङ्गो हुन्छ भनेर होला।
हलुङ्गो हुन्छ भनेर त्यो बानी नै त्यस्तै, मजासँग डोको खाने, यसले भोरेर ल्याउँदै ल्याउँदैन भने अरूले घिच्याइदिने, लौ त भनेर घमण्डी घमण्डी पाराका आफ्नो कुरो हुनै पर्ने।
ए ए
ढुङ्गा जस्तो हुन्थ्यो।
अनि मजाले डोको खाने घाँस धेरै हो नि, यसले मलाई भोरेर ल्याउँदैन भने कि किन भर्नु पर्यो त नि, मेरो बानी नै यही हो भन्ने, उसले भनेको नमान्ने
ए
नखाँदी ल्याउनु र
के,
ए हजुर।
खाँदै ल्याउनु छोरी धेरै हुन्छ घाँस।
खाँदेरै ल्याउने बिटोमुनि बनाएर त्यस्तो गर्थे। पढ्न जाने बेला उसलाई पैसा चाहिन्थ्यो। अब पहिला त नास्ता टिफिनका बट्टा यत्र पाँच पाँचवटा छोराछोरी होइन, हामी त किसानी मान्छे, बेसार खाए सानो भयो नि एउटा बुढाको कमाइ। सुरुमा त हाम्रो बुढाले जागिर खाँदा 300 सुब्बाको तलब हुन्थ्यो। हामीले त खेती गर्ने, मकै धान कोदो रोप्ने खाने, घर टिफिनको बट्टा मैले 5वटा छोराछोरीलाई नास्ता बनाएरै पठाउने।
ए पैसा दिनुहुन्थेन?
पैसा उहाँ बाबाको अफिसमै थियो, उनीहरूले नजिक नजिक थियो।
नजिक नजिकै थियो।
आज हामी होटेलमा खान्छौँ भनेपछि उहाँ पठाउने, उहाँ गरेर भनेर छोडिदिनुहुन्थ्यो।
एउटा होटेल राखिदिनु भएको थियो।
नाइ धेरै जस्तो घरैको राम्रो हुन्छ बाबु भन्नु पऱ्यो, के अरे पैसा नि पुर्याउन सक्नै पऱ्यो होइन।
हजुर।
अनि
घर बनाउने
अनि सबैलाई बोर्डिङ पढाउनु भयो कि?
बोर्डिङ पहिला सुरुमा सबैलाई बोर्डिङ पढायौँ, पछि गएर दुईटी छोरी निकाल्यौँ।
हजुर। ए हजुर।
बढ्दै गयो के अरे पाँच पाँचवटालाई 8-9 कक्षा गएपछि हामीले दुईटी छोरीलाई निकाल्यौँ। अनि 3टा छोराछोरी पढाएपछि एउटाको फ्री हुन्थ्यो, पढाउन नि सजिलो भयो।
ए हजुर।
अनि बाबु फेरि ठुलो बाबु नि फर्स्ट भयो। त्यसरी नै हामीलाई धेरै सुविधा भयो। मैले घर नास्ता बनाउने पठाउने टिफिनको बट्टा, दाइ चाहिँ खुरुक्क जाने, दिदी जाने, कान्छी छोरी र बाबु दुईवटा पठाएपछि दुईटी छोरी निकालेर त्यो भने उसलाई पैसा त चाहिने धेरै नचाहिने, पहिला जमाना के अरे 5 रुपियाँ त धेरै हुने, 5 रुपियाँ दिए नाइ त्यो त लान्न 2 रुपियाँले दिनु भन्ने,
हजुर। ए 5 नलाने 3 रुपियाँ भयो, ए 2 रुपियाँ भयो हुन्छ भने।
2 रुपियाँ भए नि हुने। अनि दाइ दिदी खुरुक्क जाने, जाऊ न बाबु आज पैसा छैन भने, होइन मम्मी बेन्चमा बसेर सबैले खुट्टा हल्लाएर खाँदा त मेरो त सर र मुखबाट पानी आउँछ भन्ने।
ऊ बेलामा।
ऊ बेलामा
नदिन दिनु भइहाल्यो।
ए अँ।
हेर्नु न कस्तो छिन्न मन हुन्छ, टिफिनभरि खाजा बनाएछु। अनि फेरि माथि गएर दराज खोलेर लौला पैसा नि कति चाहिएको दिनदिनै दाइ दिदी नास्ता लिएर गए भन, अनि 5 रुपियाँ दिए, मलाई 2 भए हुन्छ भने फेरि धेरै
तपाईँले पनि लौ ला भनेर भन्नु रहेछ पशुपति शर्मालाई। आमाकै सिक्नुभएछ क्या हो? यसरी हात हलाउँदा यसो हुन्छ।
लौला दिनदिनै पैसा भनेछ यो कति सकिन्छ भन्नु परेन त नि जमाना अनुसार होइन।
अनि के रहेछ 2 रुपियाँको खाने चाहिँ के रहेछ?
2 रुपियाँको त आम त पहिला जमाना त।
त्यतिखेर आउँथ्यो नि, सधैँ आउँथ्यो।
सरहरूले फेरि मकै मैले कहिले खट्टे दुधा पकाएर पठाउने होइन, कहिले रोटी बनाएर पठाउने, कहिले मकै भुटेर टिफिनका बट्टा पठाउने। सरहरूले के गर्नुहुँदो रहेछ भने त्यो हाम्रा बच्चा बच्चीको नास्ता सरहरूलाई मनपर्ने खाने, उनीहरूको टिफिनमा बिस्कुट लगेर राख्थे नि।
ए
अझ चाउचाउको चलन नि थिएन त्यति साह्रै पहिला, धेरै जस्तो बिस्कुट थियो।
पाउरोटी र बिस्कुट।
अनि पाउरोटी र बिस्कुट, अनि बच्चा बच्चीले त्यही खान मन पराउने, त्यही लाने। त्यो कान्छाको आफ्नो मन क्या, आफ्नो मन उसलाई सोचेपछि हुनै पर्ने।
अब यो अलिक अगाडिको कुरा भन्यौँ होइन, अनि अब अलिकति गीत सङ्गीतप्रतिको रुचि कति वर्षपछि देखाउन थाल्नुभयो?
हजुर हजुर। त्यो चाहिँ बाबु 3 वर्षको हुँदादेखि मैले स्वस्थानी लिएको थिएँ होइन।
हजुर।
अनि स्वस्थानी लिएको मैले स्वस्थानी 21 वर्षसम्म लिएर बल्ल साङ्गीत गरेको।
ए हजुर।
हजुर। त्यही भएर भजन गाउने पहिला स्वस्थानीको एकदम महत्त्व, अहिले नि महत्त्व हामीले यसरी स्वस्थानी भगवान्को त महत्त्व गर्छौँ होइन।
हजुर।
त्यो मौका त्यति साह्रै बच्चा बच्ची साना धेरै जस्ताले नलिने, हाम्रो नि 5वटा बच्चा बच्ची दुःख त हुन्थ्यो, मलाई अति लिन मन लाग्ने।
हजुर।
अनि स्वस्थानी लिने बेलुका कीर्तन भजन गर्ने। बाबु त एकदम कसैले सिकाएको नि होइन, दिदीहरूका फरक लाएर के बच्चा चिनाता फुर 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 हुँदो हुन्छ नि होइन, 8-9 वर्षसम्म त्यस्तै।
ए कति 8-9 वर्षमा? हजुर। ए
अनि त राति 11 बजेसम्म त त्यो स्वस्थानी भजन पनि त्यस्तो। बाबु 8-9 वर्ष छैन नाच्ने, सानो 3 वर्षको उमेरमा 4 वर्षको उमेरमा नि रेडियोले गीत गाउने 11 बजेसम्म रेडियोले गाउने, हामी त थाकेको खेत कोदो रोपेको मस्त निदाम्ने, यसो बत्ती बाल्थ्यौँ के अरे मट्टीतेलको, यसो हजुर उठेर यसो आँखा हेर्दा त बाबु त फुर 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 नाचिराखेको फरक लगाएर त्यो रेडियोका तालमा।
रेडियो नेपालले। हजुर हजुर, टुकी बत्ती फरक लगाएर
त्यस्तो बानी क्या उसलाई त्यति मनपर्ने। अनि त्यो कीर्तन भजन गर्दा गर्दा नि दोहोरी गाउने, केटाकेटी दिदीभाइ दाजुबहिनी पनि त्यस्तो गर्ने गाउने, दोहोरी गाउँदा उसैले जित्ने फेरि त्यो आफ्नो ट्याक ट्याक आम्ने क्या सानैदेखि। त्यो कसैले सिकाएको नि होइन, लगाएको नि होइन। हामीले त गाली गर्थ्यौँ, पढाइ बिग्रन्छ भनौँ, पिटो गालीहरू लो
त्यो बेलामा यो गीत गाएर के खान्थ्यो र भन्ने थियो होइन?
के यो छोरो अर्को लाइनको पढ्न, बेलुका पनि समयमा उठेर उसले पढ्ने मजासँग, बाबुले नपढ्ने।
हजुर
भाइलाई सम्झान भन, सम्झाएको छु त्यो त उठ्दै उठ्दैन भन्ने दाइ चाहिँले।
हजुर।
अनि मैले गाली हेर्ने, तिमी त उठ्दैन अरे बाबु, दाइले त्यसै भने आखान भन्दा होइन नउठाइदिएर भन्ने, मसँग डराएर बाटो जोगिन त।
ए हजुर। म बुवातर्फ फर्कन चाहन्छु। बुवा त अब शिक्षा क्षेत्रमा जागिर पनि खानुभयो, छोरालाई राम्रो पढाउने होइन, शिक्षा क्षेत्रमै लगाउन पाए हुन्थ्यो भन्ने पनि भएको थियो होला
हजुर हजुर हजुर।
होइन? सोच्नु भएको थियो?
ए त्यो हो, ए अन्त म सोचेको थिएँ त्यो, किन भन्दा पहिला मेरो पढाइ कस्तो थियो भन्दाखेरिमा स्कुल ज्यादै कम।
ए हजुर
पहिला चाहिँ अङ्ग्रेजीमा पढ्ने होइन भने के भने पुसाजी एउटा हाम्रो चाहिँ पुसाजी हुनुहुन्थ्यो, ज्योति त्यो संस्थामा आचार्य गर्नुभएको 15 दिनसम्म तपाईँको चाहिँ वेद पनि कण्ठै, सबै कण्ठै।
हजुर।
अनि बुवाले पनि तपाईँ चाहिँ हामीले कर्मकाण्ड पढाउनु पऱ्यो, ज्योतिष पढाउनु पऱ्यो छोरालाई भन्ने मन छायो। त्यहाँ गएँ पुसाजी गएर केही एक वर्ष बसेँ। बसेपछि अनि त्यसो घर आएको थिएँ, आएपछि चाहिँ स्कुलमा जानु पऱ्यो भने गइयो। 5 कक्षा भर्नुभएको। अनि एबिसिडी एबिसिडी भन्ने कुराकानी भयो।
ए अँ
अनि त्यसपछि म 9मा भर्नु भयो रात्रि पाठशालामा। अनि 9मा गएको पनि त्यो कहाँ पढ्न के हामीले एबिसिडी पढियो छ, रात के क्यान क्यानी भनियो। अनि त्योमा कहाँ भ्यालु अफ टाइम एउटा के कण्ठ पारेको थियो निबन्ध, त्यो के के लेखेँ त पास भइएछ। अनि 10मा भयो, 10मा भएपछि नि बल्ल बल्ल कहाँको पास हुने, यताउता टेस्ट पास त भइयो। एसएलसीमा त हुने कुरो पनि भएन, पढाइ कमजोर। अनि त्यहीँदेखि त मैले त होइन जग चाहिँ दर गर्नुपर्छ, जे हुन्छ जे भए पनि मैले त्यो अनुभव गरिसकेँ र बाबुबाट अरू केही चाहिएन, पहिले पढाउनुपर्छ भन्ने कुरो मेरो मनमा थियो। र त्यहाँका माविनी सरहरू सबैले पनि के भन्दाखेरि सबभन्दा पहिले बच्चा बच्चीलाई कहिले 3 कक्षा अथवा 7 कक्षासम्म बेसी पढाउन सकियो भने उसलाई पछि हेर्नै पर्दैन, त्यो आफै पढ्छ भन्ने कुरो चाहिँ चल्थ्यो। त्यो हुँदाखेरिमा त्यहाँ जसै पढाउनु पर्छ भन्यो भने छोरीहरू पनि त्यो दुईटी छोरीहरू त्यो माइली पनि स्कुलमा जाने भन्दा पनि त्यो स्कुलमा बोर्डिङ छोडेर स्कुलतिर गएको नि त्यहाँ मैले न यी कान्छी चाहिँ पढिन्, त्यो माइलीलाई आखिर मैले त बोर्डिङ पढाउँछु भन्नु थिएँ, आमा
एउटा छोरी यहीँ हुनुहुन्छ होइन? हजुर हजुर हजुर।
आफै छोड्नुभयो।
छोरी कता मिल्दैन आखिर कहाँको उता पनि ठिक हुन्छ भन्ने कुरामा उता गइदिउँ त्यहाँ।
ए हजुर।
दिदीले पहल गर्नुभएको माइलीले त्यहाँ फेरि
नत्र भने त्यो दुवैजनालाई मैले पढाउन खोजिरहेको किन छोरी छोरी सब बराबरै हुन्। त्यो चाहिँ मन साझ त्यो कहाँ चाहिँ पढाइप्रति मेरो अलिकति चाहिँ इच्छा हो है।
अनि अब पशुपति शर्माको गीत
हजुर।
जब यो गायन क्षेत्रमा आएपछि अब यसले गर्ने भयो भन्ने चाहिँ तपाईँलाई कहिलेबाट लाग्यो, कति सालमा लाग्यो?
ए त्यो त म के भन्छ सबभन्दा पहिले चाहिँ हाम्रो गामबाट चाहिँ काठमाडौँ पठाउनुको ज्यादै गाह्रो गाह्रो थियो त्यो अवस्थामा।
हजुर।
एसएलसी र हो नि, एसएलसीमा यस्तो पऱ्यो कस्तो पऱ्यो
एसएलसी राम्रैसँग कट्यो?
थर्ड डिभिजन।
त्यो विश्वनाथ कसो पऱ्यो भन्दाखेरिमा त्यो त्रिपाठीसँग अलिक कुराकानी मिलेन।
ए हजुर।
त्यो एक महिना बिदा हुँदाखेरिमा कोठा आफै परीक्षा लेख्ने हो फेरि त्यहाँ माथि भयो भने म जाँच लेख्छु भन्ने, अनि त्यो नम्बर यति आउँछ भने त्यस्तो किसिमको पहिले तयारी भन्ने त्यो पूर्व तयारी डाक्टरको चाहिँ।
ए ए पहिल्यै तयारी, यति यति आउँछु भन्ने पहिले पूर्व तयारी।
अनि त्यसपछि उसले जब जाँच दियो, जाँच दिने मौका चाहिँ त्यो ट्युसन पढ्ने उसको चाहिँ 555 555 नम्बर आएछ। त्यो मौका 92 नम्बरलाई बोर्डमा पर्थ्यो।
ए
अनि त्रिपाठी सरले थुक्क मात्र मैले चाहिँ ट्युसन पढाउनु पर्ने छ, ट्युसन पढाउँदा बोर्डमा आउने भन्ने कुराकानी हुन्थ्यो जेठाको चाहिँ त्यस्तो। अनि त्यो हुँदा हुँदै अनि जेठोलाई मैले काठमाडौँ लिएर गएँ 52-53 सालतिर। त्यसपछि चाहिँ अनि पशुपति पनि त्यो कहाँ त एक कक्षा तलमाथि थियो कि पछि पशुपति नि पास भए त्यो ज्योतिबाटै। अनि उनलाई पनि लिएर गएँ। लिएर गइसकेपछि काठमाडौँ जाने गइसकेपछि अब हामीसँग आर्थिक अभावै हुन्थ्यो, किसानी मान्छे छ, भैँसबारी के पैसा हुन्थ्यो र पशुपति तपाईँको चाहिँ लोकदोहोरी साँझमा त्यो गीत गाउन जाने भनेर तिनी चाहिँ लगभग चाहिँ 54 सालबाट हो। तिनी चाहिँ जाने, हामीले जाने खर्च पर्छ, आफै यताउता गर्ने, उस्तै पऱ्यो हामीलाई पैसा पनि दिने, अझ आमालाई पैसा पनि दिने, त्यस्तो हामी पनि यसो गाउँमा गाउँ तपाईँको चाहिँ बोलाएर जाने गर्ने बेसी भयो, कहाँ कहाँ भयो त्यो चाहिँ माथि चाहिँ त्यो जुन गाम ठाउँ हुन्छ नि त्यहाँका चाहिँ मान्छेले पनि साहुले पनि लौ उहाँको बा आमाले माथि लगाएर हामीले राख्ने यताउता जुस खुवाउने त्यस्तो भएको थियो।
हजुर
अनि यो 60 सालमा एउटा चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ लोकदोहोरी भन्ने चाहिँ चल्यो, करिब चाहिँ 60सम्म कति जति भएको थिए।
हजुर हजुर।
त्यसमा चाहिँ यो राधिका माल्दा पशुपति चाहिँ म त दिनदिन जान्थेँ, हेर्न मैले जान्थेँ।
दोहोरी साँझ जानुहुन्थ्यो तपाईँ पनि?
दोहोरी होइन, दोहोरी साँझमा गएन। यो लोकदोहोरीमा एउटा ऊ भएको थियो के त्यसमा चाहिँ राष्ट्रिय स्तरको चाहिँ के भन्छ त्यसलाई प्रतियोगिता भएको थियो। तपाईँको चाहिँ लगभग चाहिँ 7-8 दिन 9 दिनसम्म जित्दै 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 गएँ। लास्टमा राधिका माला पशुपति तपाईँको चाहिँ पहिलो दोस्रो भए।
ए
त्यो गाम्दा होइन। अनि त्यहाँदेखि त चाहिँ तपाईँको चाहिँ 50 रुपियाँ टिकट थियो, मान्छे अटाएका नै थिएन। जब पशुपतिले गाउने मौका चाहिँ त्यहाँ तपाईँको चाहिँ एकदमै त्यो बोतल फालेर बुद्धि बिगार्नलाई म सब हेरिरहेको छु, मैले बुद्धि बिगार्न त्यसो भइरहेछ।
ए अँ
त्यहाँ जुन उसमा राति गाम्थे त्यो गाम्ने साहबसँग तपाईँको चाहिँ कुराकानी मिलिन्छ।
ए
तपाईँको चाहिँ यो गण्डकी समूह जस्तो लाग्छ के गण्डकी दोहोरी सानो कुन हो। अनि त्यहाँले रिस उठेर पशुपति समूह भने आफ्नो समूह भएर गाएँ।
ए
अनि गाइसकेपछि त्यहाँ अनि के भयो बाबु, हामीले के भनेको के कसो भयो, तिमीलाई के यतो के खर्च पर्छ भने चाहिने के गर्नुपर्छ भन्ने गर्छन् त्यहाँ। अनि त्यसरी गाएर तपाईँको जब चाहिँ तपाईँको पहिला दोस्रो भएको थिएँ। अनि त्यसपछि मैले चाहिँ यो कला क्षेत्र चाहिँ तगडा कुरो रहेछ भनेर मैले त्यहाँबाट एकदम मानेको।
कति पैसा दिनुभयो दोहोरी साँझमा काम गरेर तपाईँले?
बाबुलाई नाइ मैले त पैसा त कहाँ दिने दोहोरी
होइन, दोहोरी साँझबाट तपाईँलाई पशुपति शर्माले दिनुभयो?
बाबुले त जतन नगर्ने, अब उहाँ त यसरी उडाइदिने के अरे ल्याम्ने राख्ने, साथीहरू कति हो कति फुर्मा सर्ने, पैसा नबचाउने, अलिअलि केही न केही दिए नि मैले नदेख्ने क्या, त्यस्तो त दोहोरी सोहोरी मन नपराउने।
ए अँ
अँ नाइ यो पैसा दिनभन्दा त हामीलाई भो बाबु तिमीलाई न चाहिन्छ, यो छोडिदेऊ, पढ, यो कामै नगर भन्ने, दिएको नदेख्ने। अनि साथीहरूलाई दिने, उसले त कति कमाउँथे कति त फुर्मासिलो नभए त। अहिले त बिहारदेखि मात्रै यो बाबु कन्ट्रोलमा बसेको, दुःख पैसा नि सक्ने बिचरा, दुःख नि भयो।
नत्र त सक्ने पैसा त।
हामीले दोहोरी सङ्गीतमा जाँदा हामीले खर्च भरिनौँ,
ए खास पढ्न जानुभयो हो नि काठमाडौँ होइन, पढाउन लैजानु भएको त्यो छोराहरूलाई,
पढाउन दाजुभाइ दाइ पास भएर उहाँ धरान गए, बाबु त्यहाँ बस्दा सङ्गीततिर लाए, मैले मन पराइनँ, म त रोएको रोएँ। एउटा त्यति राम्रो पढेछ, डक्टर पढेछ, यो छोराले दुःख पाम्ने भयो, कान्छो छोरो के गरेर खान्छ, त्यही मात्रै चिन्ता।
त्यही मात्रै चिन्ता।
यति रोएँ यति गाली गरेँ भने 2 वर्ष त त्यो दोहोरी सङ्गीतमा जाँदा नि खर्च पनि भरिनँ मैले। ए बाबु आफैले पुर्यायो के अरे, आफै पुर्याएर नि 2 वर्ष बाबु धानिए। अनि म त रोएको रोएँ हुन्न, यो छोरो बिउरनी भयो भनेछु, रोइछु, गाली गरेछु, म गाली गर्ने रुने बाबुलाई, ए बाबु पढ भन्नु, पढ्न त बाबुले डिग्री कटाए होइन, पढ्न छोडेनन्। अनि डिग्री कटाएपछि नि मैले ए बाबु अब फर्म लाउ, जागिर खान पर्छ, शिक्षा मन्त्रालयको सचिव भइन्छ, राम्रो विषय लिएर पढाएको थिएँ भनेको, हुन्छ मम्मी फर्म लगाइदिन्छु भन्ने मेरा करले किन हुन्थ्यो, उसलाई उता मन आउँछ त्यो उतै गयो दोहोरीतिर रहेछ, हुन्छ मम्मी भन्ने, पढ्ने पढाएको छौ बाबु, पढेको छु मम्मी, फर्म लगायो भन्दा अँ भन्ने, त्यो अब उता जागिरतिरको ध्यान भए पो हुन्छ।
हजुर, दोहोरीतिरै रहेछ।
अह नाइ बाबुले त्यो फर्म लगायो नि त्यताको चासै नै त्यसै अरिअरि पढेर नि कटाए, उसलाई जागिर खान मन भएन, लास्टमा गएर म त रुनी घर गएछु नि।
हजुर,
अनि नाइ आमा रुन पर्दैन, मेरो दिन त गीत गाएर नि काट्छु, दाइ डक्टर भए पनि हजुरले पिर गर्न पर्दैन भने डराउन त डराउने क्या, मैले कान्छो छोरो बिउरनी भयो, दुःख हुने भयो, छोरी त अर्का भाग्य खाने जात होइन।
बुवासित डराउनुहुन्थ्यो कि पशुपति शर्मा तपाईँसँग?
बाबु मसँग डराउँथे, मैले थप्पर पनि लाउँथेँ के अरे होइन।
ए
स्कुल नगएपछि पिट्दै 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 अलि परै पुर्याउँथेँ, पहिला गाडी थिएनन्।
अँ
अनि जाने खुरु खुरु म अलि उता दुकुर्छु उता दुकुर्ने, झन् दुकुर्छु झन् दुकुर्ने, उता उता भेटाउनै नसकिने। अनि म फर्केर आएपछि लुक्दै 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 फर्केर आएर कि घाँस काट्न डोको बोकेर हिँड्ने कि गोरु फुकाएर चराउन जाने।
ए
त्यही भएर बाबाले पिट्नुहुन्न त, उहाँ भात खाएर अफिस गइहाल्ने। आफूलाई पो सुख हुन्छ, हामीलाई सरले गाली गर्छन् भन्ने, सरले हौकाउन नपाइने। एक दिन सरले हौकाउनु भयो भने त्यो सर निकालिदिए स्कुल जान्छु नत्र जान्न भन्ने, नै पटक्कै जाँदैन जाने।
ए अँ
उहाँ गएर सरलाई मेरो छोरो स्कुल आएन यसो भन्नु, कुन सरले गाली गर्नुभयो भन्दा सरहरूले नमस्ते गरेर मिठाई दिएर त्यो बाबुलाई हात लिन, आफ्नो कुरो त छोड्दैन छोड्ने, घमण्डी आफ्नो कुरोलाई हुनै पर्ने।
घमण्डी।
त्यो म के कम छु र म स्कुल नहानी पढेर पास हुन्छु भन्ने आम्ने स्कुल मलाई हौका गालीहरू म जान्न भने स्कुलै नजाने।
बुवातर्फ फर्कन चाहन्छु। अब अहिले त पछिल्लो समयमा जुन एउटा राष्ट्रिय स्तरको कलाकार भएर देशको विकृति विसङ्गतितर्फ जुन एउटा अभियानमा गीत सङ्गीत मार्फत उहाँ लाग्नु भएको छ,
हजुर,
कस्तो लागिरहेछ, कस्तो लाग्छ त?
अहिले त पुरै परिवर्तन, सोचाइ परिवर्तन भयो, पुरै परिवर्तन भयो। अहिले त अति राम्रो, अहिले अति राम्रो, अति गौरव लागिरहेको छ, अति राम्रो लागिरहेको छ, अति खुसी भइरहेको छु। किन भन्दाखेरिमा तपाईँको आफ्नो खुट्टामा उभिएर यस्तो पाखा पखेरामा बसेर अनि त्यसरी राष्ट्रिय स्तरमा माथि अब लगभग चाहिँ त्यसरी चाहिँ यता गाउनु ओर्नु, ठाउँअनुसार व्यवहार गर्न सक्नु त्यो सानोतिनो कुरो होइन, त्यो बहुत राम्रो कुरो हो। त्यसमा त म बहुत प्रसन्न छु, खुसी छु।
खुसी हुनुहुन्छ आमा? कति खुसी हुनुहुन्छ जुन अहिले पछिल्लो समयमा होइन, जब 60 सालमा राष्ट्रिय दोहोरी गीत प्रतियोगिता भयो, त्यहाँ राधिका हमाल र पशुपति शर्मा भिडन्त भयो होइन दोहोरीमा, त्यसपछि उहाँ पशुपति शर्मा भनेर चिनिनुभयो।
हजुर हजुर हजुर
अनि सामाजिक सञ्जाल यो युट्युब लगायत विभिन्न सञ्जालले गर्दाखेरि पनि अहिले उहाँ चर्चामा हुनुहुन्छ र उहाँको गीत सङ्गीत पनि अलि राष्ट्रियताप्रति अलिकति सोच्नुहुन्छ होइन, भ्रष्टाचार विरुद्ध उहाँ डटेर गीत सङ्गीतमा लाग्नु भएको छ, रचना पनि त्यही किसिमले हुन्छ।
हजुर हजुर हजुर।
अहिले कस्तो लाग्छ तपाईँलाई?
अहिले त एकदम राम्रो लाग्छ। म खुसी हुन लागेको त बल्ल 6-7 वर्ष भयो खुसी, नत्र त रोएको रोइ बाबुलाई नि गाली गरेको अरे, रोएको रोइ बाबु अह मरिकाटे जागिर नखाइदिए सबै बाबुका साथीहरूले नि मलाई सम्झाउनु भयो, हजुर नरुनी आमा, अब बाबु यसमा लासी हजुरले कुनै हालतले निकाल्न सक्नुहुन्न, यसमा छिरेपछि त छिरो छिरो हजुरले निकाल्न सक्नुहुन्न, हजुर रुन पर्दैन, हजुरको डक्टर भन्दा नि बढी हुन्छन् बाबु भन्नुहुन्थ्यो।
7 वर्ष भयो खुसी हुन लाग्नु भएको। हजुर
मैले कहाँको डक्टरलाई कहाँको गीत गाएर हिँड्नेले के गरेर बढी हुने हो भन्ने आफ्नो सोचाइ के। अनि पछि पछि अनि मेरा छोरा डक्टर छन् के अरे ठुला होइन, अब ए बाबु तिमी डक्टर भयौ, भाइ मानेनन्।
हजुर,
अब के अरे भन्दा नाइ आमा अब बाबुले राम्रो गर्छन्, हजुरले पिर नमान्नु, म त डक्टर जचाउँदा मात्रै डक्टर साहब भन्छन्, अब भाइलाई दुनियाँले चिन्छन्, पशुपति शर्मा भनेपछि दुनियाँले चिन्छन्, अब हजुर रुन पर्दैन, दाइ हो भन्नु पर्यो।
डाक्टरले पनि पशुपति शर्माको दाइ हो भन्नुपर्छ होइन,
म आफैले मलाई हजुरको हुनुहुन्छ भन्दा म पशुपति शर्माको दाइ भनेपछि चिनिन्छु।
आमा भनेपछि चिन्नुहुन्छ,
हजुर गाडी रोकेर कहाँ बाटा हो पशुपति शर्मा कि आमा अनुहार उस्तै छ कान्छाको र मेरो, बाबुको र मेरो अनुहार एउटै छ नि।
त्यसो पनि भने? ए
नेपालगञ्ज गएको बाटा त गाडी रोकेर ल हेर्नु हजुर बिचा उभिदिनु आमा, आमाको भारा नलिनु, पशुपति शर्मा कि आमा हुनुहुँदो रहेछ उहाँ, हजुर उभिएर एउटा गाना गाउनु पर्यो भन्ने ल हेर्नु।
तपाईँले त गाना गाउनुहुन्न, एउटा के गाउनुहुन्छ?
गाना त अलिअलि त अब रतेली सतेली क्या भजन क्या हो के अरे, अब हाम्रो घाँसै काट्नु र गोबरै फाल्नु, भैँसी पाल्ने र खेत रोप्ने, छोराछोरी पाल्ने, कामै त्यही हो ल हेर्नु।
ए ल हुन्छ, हाम्रो यो कुराकानीमा जोडिदिनु भयो बुवा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर एउटा गीत गाउन
अन्त्यमा एउटा अब यहाँ अरू दर्शकहरू पनि हुनुहुन्छ र हामीलाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई पनि अब एउटा रतौली भए पनि या कुनै गीत जस्तो पशुपति शर्माको जस्तो त नहोला होइन, त्यस्तो जन्म दिने छोरा आमा अलिकति एउटा प्रस्तुति राखिदिनुहोस् न त ल,
हजुर जे रतली गानी हुन्छ।
जे भए पनि हुन्छ यहाँ हामीलाई ल।
हे के को खोला के को खोला माछी बस्ने खोला, मनको पीडा खोले मैले नरिसाम्नु होला, जहाँ गए नि आउ बाबु चाँडै किर मिरे हिमालमा गाउँ छँदै, जहाँ गए नि आउ बाबु चाँडै किर मिरे हिमालमा गाउँ छँदै, जहाँ गए नि आउ बाबु चाँडै किर मिरे हिमालमा गाउँ छँदै। छोराछोरीको माया बढी लाग्ने के रे, घाम अस्तारेर साँझ पर्न लासी बाबु कहाँ गयो, भिरा गयो कि बाढी जान्छ कि पहिरो आउँछ कि, ल हेर्नु कलाकारको काम अब हिँडिराख्न पर्ने के अरे बर्खा मास नि होइन, अनि हिँडिराख्न पर्ने।
हस्, त्यही त।
अनि यो बा मेरो छोरो कतिखेर आउँछ, चाडबाड छैन केही छैन, पहिरो आम्ने हो कि खोलो आम्ने हो कि तत्तु नै त्यति।
अनि गीतै त्यही राम्रो लाएर आफैले बाबुको माया लाएर बनाएको गीत।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद बाबु, धेरै धेरै धन्यवाद।